पृथ्वीनारायण शाहले गोर्खामा राज गरिराखेका बेला उनी एकीकरण अभियानमा हिँडे, नुवाकोट जिते, नुवाकोटमा राजधानी सारे, होइन, उपत्यका जिते, उपत्यकामा राजधानी सारे।
हिँडे। हजुर। हो। काठमाडौँमा हो।
र देशको नाम पनि उनले गोर्खा नराखेर नेपाल राखिदिए।
होइन, त्यो त नि अब उनले गोर्खा राखेनन्, त्यहाँ बसेनन्, यो कुरा पक्का हो। अहिले एक थरीलाई के भ्रम छ भने पृथ्वीनारायण शाहले ठुलो उदारता गरेर नेपाल भन्ने नाम राखे भन्ने खालको। पृथ्वीनारायण शाहलाई के थाहा थिएन भने पृथ्वीनारायण शाहलाई नेपाल भनेको प्राचीनकालको नेममा पनि नेपाल भनिन्थ्यो भन्ने थाहा थिएन।
थाहा थिएन।
उनी चाहिँ नेपाल भनेपछि यही काठमाडौँ उपत्यकालाई नै सम्झन्थे। तर पछिल्लो कालमा पनि अब हजुरहरूलाई पनि अनुभव होला, कहीँ जाने भनेपछि नेपाल जाने भनेर भन्थे। बाहिरियाको दृष्टिकोणमा चाहिँ नेपाल भनेपछि काठमाडौँ, पाटन, भक्तपुर आउँथ्यो। तर यो उपत्यकाभित्रमा चाहिँ नेपाल भन्नेमा चाहिँ काठमाडौँको राजाको मात्रै दाबी थियो। काठमाडौँका राजाले आफूलाई नेपाल देशाधिपति लेख्थे, भक्तपुरका राजाले आफूलाई भक्तपुराधिपति लेख्थे, पाटनका राजाले आफूलाई माडिलाधिपति लेख्थे। प्रताप मल्लले त यी सबै भाइ भारदा, यी सबै दुईटा चाहिँ नि उपत्यकाका राजाहरू, मौका पर्दा गोर्खाका राजा, मकवानपुरका राजा, यी सबैलाई दबाएर शासन गरेका तनहुँका राजा, उनी मरेपछि के भयो भने नेपालको इतिहासमा अब पहिलो त अन्तिमै भन्नु पर्यो, अब त गणतन्त्र भएकै यति वर्ष भइसक्यो।